कसलाई पैसा आएको थियो?
ढोका लगाइदिए, मम्मीलाई ढोका लगाइदिएर बाहिर जानु यहाँ साथीहरू।
तेरो चला मेरो घर आउनिस्, तेरो तेरो तेरो।
तपाईँको घर चाहिँ यो ढोका लगाइदिए। यस्तरी हुन्छ यहाँ टिको लाउने टेक्निक। कति 5 रुपियाँ भित्र कुसुक्क चिजो यो फेरि आशा थिएन केटाकेटी बिचरा।
आज तेरो सुत्तम दुई भाइ जाने आना। हामी त उता त जोत्दिनँ तपाईँ।
यस्तो छोरालाई गएपछि यत्रो दिनमा मम्मीले पकाएको मासु खाँदा कस्तो फिल भइरहेछ भन् त?
बाबाले पनि त पकाएर खुवाउनु आयो।
मम्मीले भनेको मैले यहाँ त कस्तो फिल भइरहेछ?
आगा तर मिठो हुन्छ।
आनन्द आइरहेछ। साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ हाम्रो बिस्तारबाट भएको छ। अनि यहाँ चाहिँ हाम्रो मुसीले हेर्नुहोस्, बिहान बिहान चिरुक्क उठेर तुरुक्क नमुन्ती खाना हेर्नुहोस्।
खानुहोस् खानुहोस्।
यस्तो चल्यो यहाँ, के भन्ने। मम्मी ड्याडीजी सबै बस्न, मम्मीले आलस खाँदै हुन्छ, ड्याडीजीले चिया, मुसीले चिया खाएर भ्याउन। अब हेर्नुहोस् पानी हाल्नु लाउन।
छिटो खानु छिटो। वास गर्न हुँदैन, खानुपर्छ। ल मिठो छ। दुईटा ताल्ने होइन, एउटा मात्रै। यसले होइन।
के सुन्नुहोस् यसले।
चेस चेस ल। त्यो गडै हो गोल गोल नै।
कहाँ भनेर यस्तो छ राणा ससुरालाई धेरै छ यहाँ। के गर्ने अब? मुसीको फेरि एक्सर्साइज मोड आउनु भयो यहाँ। यस्तो तरिकाले एक्सर्साइज गर्न कुरै छोडिदिनु। हो मेरो बा, यता फर्केर मुसी एकपटक यता फर्क्यो त। ऊ हेर्नुहोस्, यता फर्क्यो त भनेको त नसुन्ने नसुन्ने पनि। अहिले चाहिँ हाम्रो मुसीको एक्सर्साइज भइयो। अनि आज चाहिँ खाना पकाउने ड्युटी चाहिँ मेरो भएको छ। अनि मम्मी चाहिँ दाल अलरेडी बसालिदिनु भएको छ। अनि यो फर्सीका मन्टा साग, आलु र गाजर पकाउने हो। सर्लक्क तरकारी पकाउँछु, किनभने आज चाहिँ साइममा बुटोल जाने हो, त्यहाँ पकाएर चचार पकाउनु पऱ्यो नि त। सब सर्लक्क पकाएर भएपछि बुटोल जान्छ। त्यो चाहिँ स्टिल पाक्दैछ अनि भात पनि पाक्दैछ। अरू चाहिँ पाकिसक्यो, दाल चाहिँ बसालिसक्यो, आटो पनि पकाइसकेको छु। मसला चाहिँ भाइलाई पिसेर राख भनेको छु। अब चाहिँ आज चाहिँ हाम्रो साइड शर्माको छोरी पनि आए आज बल्ल, 2 दिन भयो स्टार्ट भएका, बल्ल आज आएको छन्। त्यहाँ आउँछु। अनि हाम्रो मुसी पनि माथि गएको छ, माथि गएर हेरौँ के गरियो त्यसले चाहिँ गर्दा है। यस्तो छ। हेर्दै यहाँ कसलाई उचाल्न चाहिँ मम्मीले को हो?
के गर्दैन?
भान्जीलाई उचाल्न झन् आज केही भएन के अरे। झ्यात को ओ दादा।
भात खाइदिएन नि त, भात खुवाइदिए के अरे।
होला।
एला।
ए मग यस्तो भएपछि नेत्रलाई भात खुवाइदिने, अझ भात खुवाइ भएको छैन।
महिना खाना भात खुवाइदियो।
छोरीलाई भात खुवाइदिने आमाले ठिकै हो त। हेर्ने यस्तो छ हालत। म चाहिँ माथिबाट तल आइसकेँ। अहिलेसम्म यसले चाहिँ म पिसेर भ्याएन मसला। यसको मसला पिस्ने टेक्निक हेर्नुहोस्, सिकाउने भने कस्तो छ। त्यसरी मसला पिसिन्छ, यो पिस ढङ्ग नभएका सिकाउन खोजेको यसले खासै सिक्ला जस्तो मलाई लागेन। यसको पारा हेर्दा भात पाकिसक्यो, यसले जस्ट भर्खरै मसला पिसेर भ्यायो। त्यही पनि कस्तो हाने हेरौँ है। फेरि बुढी पाल्दिनस् जस्तो छ यसरी हेर्दा, बुढी पाल्न गाह्रो गाह्रो छ। यसलाई चाहिँ हामीले जिस्काएको मात्रै हो, त्यस्तो केही पनि होइन साथीहरू। हाम्रो भाइलाई चाहिँ काम सिकाउनको लागि पिस्न लगाइदिएको। फाइनल चाहिँ हाम्रो तरकारी पनि रेडी भइसक्यो। फाइनल चाहिँ हामी खानासाना खाएर भइसक्यो। अनि यहाँ चाहिँ मम्मीलाई मैले कपाल गर्नु लगाइदिएको, यस्तो छ यहाँ। चाहिँ हाम्रो मम्मी चाहिँ मेरो कपाल गरिदिइसक्नु भयो। अनि यस्तो भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीले चाहिँ अब बहिनी जाने गरेर त्यहाँ टिकट लागि तयारी गरिदिन्छ। हेर्नुहोस् कसरी हुन्छ यहाँ टिकट लाउने टेक्निक। कति 5 रुपियाँ भित्र कुसुक्क चिजो यो फेरि देख्न हात्ती छ यहाँ। यस्तरी दिने रहेछ। यो टेक्निक सिक्नुहोस्, काम लाग्न सक्छ। कसैले नयाँ हुन्छ। अनि लाइट नआउनेको मान्छे अलिकति ढिलो हुने भएर जानलाई यहाँ त यार पोस्ट पोइन्ट भटेको पनि यस्तो भएपछि नि। फाइनली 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 1.5-2 घन्टापछि बल्ल टिको लाग्ने कार्यक्रम चल्न लाग्यो फेरि। यहाँ हेर्नुहोस् मुसी उठ्न।
हेर त डुकी।
त अझ त नि राम्ररी गर्न।
हजुर हजुर। ए भगवान्, यस्तो भएपछि नि।
नमस्ते गर ल। नमस्ते। उता। नमस्ते त।
भाग्यमानी भयो।
नमस्ते धेरै उता।
पैसा लौ।
पैसा पनि माग।
उसलाई खै त पैसा, यो दुईटा खानको दुई भेनालाई एकान्त फेरि।
लिऊ यहाँ। लिऊ।
दिन्न भन।
ल।
यहाँ गोजिया राख।
Thank you.
भन।
Thank you.
Sabin.
लिऊ। लिऊ। अन्त लै यस्तरी चोरी के भन्ने। हेर्नुहोस् हाम्रो मुसी चाहिँ रिसाएर हेर्नुहोस् उहाँ। राइट।
भन्न भन्न नभएको। विकास जाँदाखेरि आउँदै नआएर एने ए कसलाई पैसा आएको थियो?
ढोका लगाइदिए मम्मीलाई ढोका।
बाहिर जानु ज्ञान छ तेरो।
तेरो तँलाई मेरो घर आउनिस् तेरो तेरो तेरो।
तपाईँको घर चाहिँ यो।
ठुलमम्मी त रुन हौ, रुन हौ ठुलमम्मी।
मम्मीले ढोका लगाइदियो।
ठुलमम्मी रुन हौ।
के भन्ने यो चाहिँ त अचुक्क चुक्क लगाइदिए। फाइनली चाहिँ अब गाडी पनि आइसक्यो सानमाको। अब टक्क सामान राखिदिने अनि त्यसपछि जानुहुन्छ। सामान चाहिँ यहाँ छ। By by by. यस्तो मम्मी अन्त चाँडो आएर बसेपछि के भन्ने?
यहीँ बस्छ।
यहाँ बसिरह त, यहाँ बस। बाई, मम्मी आउनुहुन्न। ल, राम्रोसित जान्ला, सम्झिन्ला। बाई मुसी।
काम गर। अझ बाई यार।
जानुभयो, जानुभयो सानीमा। अब फाइनल चाहिँ सानीमा जानुभयो। अनि हामी चाहिँ अब जस्ट आएर बसेछौँ। मम्मीले चाहिँ आलस खाँदै हुनुहुन्छ। किन खाँदै हुनुहुन्छ आलस?
मिठो भएर।
मिठो भएर। अब आज मुसी गएदेखि अब आज घर पनि अलिकति सुन्नु सुन्नु हुन्छ। के भने यस्तै छ।
मुसी गयो, नपे नपे भन्छ, गयो।
गयो। अब लाइफ चेन्ज गर्ने डिसिजन पनि लिन पर्ने अवस्था आइसकेको छ। सधैँभरि बसेर यसै हेरेर पनि हुन्न, अब परिवर्तन गर्नु पऱ्यो, आफूलाई पनि केही गर्नु पऱ्यो भन्ने सोच बनाएको छु। हेरौँ के हुन्छ। सक्सेस भयो भने देखाउँदै जान्छु भिडियोबाट। साथ सपोर्ट गर्न चाहिँ नछोड्नु होला साथीहरू। त्यही होइन मम्मी?
गर्नु पऱ्यो।
यस्तै छ। मस्त बसिरहेको थियौँ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ मौसम चाहिँ अघि नै कस्तो छक्क थियो, अहिले चाहिँ पानी परिआयो फेरि। के गर्ने यो मौसमलाई त बुझ्नै सकिरहेको छैन। फाइनली आज पनि स्टिल पानी परेको छ मौसम चाहिँ। अनि अहिले चाहिँ हामी सबजना नास्ता खान, बाल्चा नास्ता खाएर भ्याउन। यता रोटी खाँदैछौँ। ड्याडीजीले पनि खाएर भ्याउन। यहाँनिर यस्तै छ। नास्ता खाने। त्यसै बस्ने साथीहरू। जस्ट हाम्रो बाबाले चाहिँ नास्ता खाएर जानुभयो। अनि यहाँ चाहिँ आज हाम्रो साथीभाइका छोराहरू आएका बिहान देख्नु भएको थियो नि त। त्यसैहरू त आज मासु ल्याएर पकाएर खान दिनु लाग्नु। के भन्छ नि यस्तो छोरा भन्दै हो। अन्त मासु ल्याएर हो। त्यस्तो भएपछि नि यो पनि कालो कराही हो, जमानाको कालो कराही हो। जे होस् अहिले चाहिँ यहाँ युज हुन्छ। र यो कराहीमा नि मिठो हुन्छ पकाएको खाना। चागोमा खानुपर्छ जे भने क्या नि। त्यसै आज छोराहरूलाई मासु खुवाउनु हुन आउँछ नि। आशा थिएन केटाकेटी बिचरा।
आज तेरो सुत्तम दुई भाइ जाने आना। हामी त उता त जोत्दिनँ तपाईँ।
त्यो छोरालाई गएपछि सानीमाले चाहिँ घर पठाउनु भएको थियो भाइहरूलाई चाहिँ। अब आफू चाहिँ नजानेको मेन रिजन त बहिनी चाहिँ यहाँ थियो नि त। अनि के सानो भान्जी हुन्छ, जानुभयो नि त छोडेर यहाँ बस्न थियो। त्यस्तै छ, के गर्ने, यत्रो दिन बिचरा उहाँ बसे, बाबासित गएको थिएँ फेरि गाउँ। यत्रो दिन बसे, अब आसी होला नि त मम्मीसँग। ठिक छ, खुवाउनुहोस्, खुवाउनुहोस्, छोरा लगाउनुपर्छ। यस्तै छ यतातिर। हाम्रो सानीमाको चाहिँ तरकारी पाकेर यहाँ खान लाउनु छ। अनि हामीले पनि यहाँ तरकारी बसाल्न लाग्छ मैले। यहाँ देख्न सक्नुहुन्छ यसको हेड दुईहरू बिचरा के गर्ने। हेड बोल त एकपटक, यो फेरि घर घर हेर्नुहोस् यहाँ क्या रहेछ। एकपटक बोल त, हेलो भन् त। यसको गाँठी पनि अड्किसकेको छ, के गर्ने, मासु लुच्दैछ। यत्रो दिनमा मम्मीले पकाएको मासु खाँदा कस्तो फिल भइरहेछ भन् त?
बाबाले पनि त पकाएर खुवाउनु आयो।
मम्मीले भनेको मैले यहाँ त कस्तो फिल भइरहेछ?
आगा तर मिठो हुन्छ।
आनन्द आइरहेछ।
झोल हाल्दैन यसलाई।
मोटु, तँलाई?
हो, त्यसलाई झोल हाल्दैन।
मलाई जस्तो भयो नि ठिकै छ।
टाउको दुखेर बर्बाद पार होइन? यो फेरि घर घर बर्बाद भएछ। अनि हामीले चाहिँ आज अन्डा करी खाने, त्यही भएर अन्डा बसाल्न लाग्छौँ। छोराहरूको मायामा मासु पकाइन्छ, मासु खान लाग्छन्। यहाँ हेर्नुहोस्, भान्जीलाई टुल्दै हेर्नुहुन्छ। त्यस्तै छ। ल, ल, खाऊ केटा, अनि जाऊ।
पुत्ताउरा लगाइदिई बल्ल खाऊ। सार पाउ, सार पाउ, सार।
अरू मम्मीलाई सक्यो नि, कसरी
उसको सल्लाहदार हो त, त्यही भएर काला भयो।
त्यस्तै छ। उहाँ फेरि हात काला भएर एउटा टिन्सिन परेछ।
के भएर यो आगा पकाएको त हामीले पकाएर
ठिक छ। ल, फाइनल चाहिँ हाम्रो अन्डा करी चाहिँ पाकिसक्यो। अनि अन्डा चाहिँ अब मम्मी यहाँ चाहिँ जाँदै हुन्छ, च्याप्प पकाउँछ, अनि त्यसपछि खानुपर्छ। पकिसकेपछि देखाउँछ है साथीहरू। ल, फाइनल चाहिँ हामीले अन्डा चाहिँ फ्राई गरिसक्यो। अनि यहाँ चाहिँ पाक्दैछ। अनि यहाँ ड्याडीजी पनि जस्ट भर्खरै आउन है। अब हाम्रो चाहिँ पाक्छ, त्यहाँ च्याप्प खानुपर्छ। आज चाहिँ पकाएको यहीँ बसेर सबजनाले खाइन्छ। अनि के कस्तो छ भनेर रिभ्यू पनि दिन्छ है यतातिर। फाइनल चाहिँ हाम्रो अन्डा करी चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि मम्मी भन्नुहोस्, खाएर कस्तो छ भन्नुहोस् त मम्मी, च्याप्प पारेर कस्तो छ?
मिठो छ।
ड्याडीजी?
राजा।
एक नम्बर। एक नम्बर भयो। ड्याडीजीले पनि राम्रो भएछ। मैले पनि झोल चाखेर भन्छु कस्तो छ भनेर।
जब्रै मिठो भएछ भाइ।
हाँगा पकाएको टेस्टै बवाल हुन्छ भनेको त्यत्तिकै होइन क्या। ल साथीहरू, आजको दिन पनि यस्तै हाँस खेल्दै गयो। लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला, मनपर्छ अनि लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।